हेलो एभ्रिवान साथीहरू, आराम हुनुहुन्छ होला हैन? ब्याक टु ब्याक हामी तपाईहरु समक्ष जोडिरहेका छौँ। तपाईहरु पनि हाम्रो प्रतीक्षा गर्दै हुनुहुन्छ होला, जहाँसम्म मैले आशा र अपेक्षा लिएको छु। हामीले कसरी जापानिज भाषा सरल र सहज तरिकाले सिक्ने भन्ने हाम्रो उद्देश्य परिपूर्ति गर्नका लागि पार्टिकललाई हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। हामीले पार्टिकलमा चाहिँ के के पढ्यौँ भन्दाखेरि चाहिँ वा पार्टिकल पढ्यौँ, नो पार्टिकल पढ्यौँ, नि पार्टिकल पढ्यौँ, अनि हामीले चाहिँ तो पार्टिकल पनि पढेर सक्यौँ। अब हामी आज कुन पार्टिकल पढ्छौँ त? तपाईँहरूले यदि अगाडिको भिडियो हेर्नुभएको छ भने आजको हाम्रो कुन पार्टिकल हो तपाईँहरूलाई पक्कै पनि थाहा भइसकेको छ। हाम्रो आजको पार्टिकल रहेको छ मो पार्टिकल। आज तपाईँहरूलाई साथीहरू म यो मो पार्टिकलको विषयमा बुझाउने छु, जसको अर्थ चाहिँ पनि भन्ने हुन्छ। साथीहरू तपाईँहरूलाई राम्रोसँग नै थाहा छ, पार्टिकल भएन भने जापानिज भाषा हामीले राम्ररी चाहिँ अर्थयुक्त बनाउन सक्दैनौँ। तसर्थ हाम्रो लागि पार्टिकल अपरिहार्य रहेको छ है त साथीहरू। ओके, अब यहाँ ध्यान दिएर हेर्नु होला है त। यदि हामीले पनि भनेर भन्नु परेमा मो अव्ययको प्रयोग गर्नु पर्दछ। हेर्नुहोस् त, यदि हामीले पनि भनेर भन्नु परेमा, मो अव्ययको प्रयोग गर्नु पर्दो रहेछ है त साथीहरू। ओके, ढिला नगरिकन म तपाईँहरूलाई यसको सेन्टेन्स बनाएर बुझाउने छु, कृपया ध्यान दिएर हेर्नु होला है त। ओके, किन हो वातासी वा दोको एमो इकिमासेन देसिता। यहाँनिर राखिएको पार्टिकल हेर्नुहोस् त, मो अव्यय। किन वातासी वा दोको एमो इकिमासेन देसिता, हिजो म चाहिँ कहाँ पनि कतातिर पनि गइनँ। हेर्नुहोस् त, पनि भनेर भन्नु परेमा। अर्को पनि म तपाईँहरूलाई इक्जाम्पल राखिदिन्छु, कृपया ध्यान दिएर हेर्नु होला है त। वातासी म पनि निहोनजिन तो निहोङ्गो दे हानासिताई देश। म पनि जापानिज नागरिकसँग जापानिज भाषामा कुरा गर्न चाहन्छु। ओके, यहाँ प्रयोग गरिएको म अव्ययले पनि भन्ने अर्थ दियो। वातासी म निहोन्जिन त निहोङ्गो दे हानासिताई देश। ओके, तपाईँहरूले यहाँनिर राखिदिएको सेन्टेन्सले पनि भन्ने अर्थ लाग्दैछ, त्यसरी तपाईँहरूले बनाउन सक्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ भन्ने मैले आशा भरोसा राखेको छु है त साथीहरू। यदि हामीले पनि भन्नु पर्यो भने है त, जस्तै वाइन म रक्सी पनि है, अब नोन्दा होगा इदेश, रक्सी पनि पिउँदा राम्रो हुन्छ। यस्तो खालको सल्लाह चाहिँ दिनु हुँदैन नि फेरि है, तर रक्सी पनि किन्दा राम्रो हुन्छ, यसरी पनि भनेर भन्नु पर्यो भने हामीले चाहिँ मो अव्ययको प्रयोग गर्नु पर्दछ। जस्तै साथीहरू, यदि तपाईँहरूले जहाँनिर पनि भन्नुपर्ने सिचुएसन वा कन्डिसन तयार हुन्छ त्यस्तो अवस्थामा तपाईँहरूले मोको प्रयोग गर्नु पर्दछ। यसो गर्नुभयो भने तपाईँहरूले चाहिँ मो अर्थात् पनि भन्ने प्रयोग गर्न मजाले सक्नुहुन्छ, कहीँ पनि तपाईँहरूलाई कठिन अप्ठ्यारो हुँदैन है त। ओके, अब यो पछाडि तपाईँहरूले चाहिँ मो भन्ने अव्यय तपाईँले क्लियर रूपमा बुझ्न सक्नुहुन्छ, कहीँ पनि तपाईँहरूलाई समस्या छैन। यदि तपाईँले जहाँनिर पनि वातासी मो, आनाता मो, सेन्सेई मो, खारे मो, खानज्यो मो, यसरी पनि भनेर भन्नु पर्यो भने मो अव्ययको प्रयोग गर्ने है। त्यसो गर्नुभएको खण्डमा तपाईँहरूले मो पार्टिकललाई युज गर्न र प्रयोग गर्न सजिलो कम्फर्टेबल हिसाबले सक्नुहुन्छ। कमेन्ट बक्समा प्लिज ट्राई गरेर हेर्नुहोस् त तपाईँले सक्नुहुन्छ कि हुँदैन। ओके, अब म तपाईँहरूलाई म अव्यय पछाडि तपाईँहरूलाई मैले पढाउने अर्को अव्यय के रहेको छ भन्दा दे अव्यय रहेको छ। अब हामी कुन पार्टिकल पढ्छौँ? दे पार्टिकल पढ्छौँ है। दे पार्टिकलको चाहिँ मा भन्ने अर्थ दिन्छ है, अनि यसले चाहिँ ले भन्ने पनि अर्थ दिन्छ, अनि यसले चाहिँ बाट अथवा कारण बुझाउँदा पनि प्रयोग गरिन्छ। हेर्नुहोस् त, दे अव्ययको के के हुन्छ भन्दाखेरि चाहिँ मा, बाट, ले, कारणले बुझाउँदाखेरि पनि दे अव्ययको प्रयोग गरिन्छ। ओके, त्यसो भए दे अव्ययको अर्थ चाहिँ मा, ले, बाट, कारण बुझाउँदा प्रयोग गरिन्छ त भनेर हामीले भन्यौँ, तर कस्तो कस्तो अवस्थामा दे पार्टिकलको प्रयोग गर्ने भन्ने कुरा कृपया ध्यान दिएर हेर्नु होला है त। ओके, अब हामीले दे अव्यय पढ्दैछौँ। दे अव्ययको विषयमा कृपया अलिकति यसले चाहिँ झुक्क्याउन खोज्छ, तर कृपया ध्यान दिएर हेर्नुभयो भने यसलाई तपाईँहरूले मजाले बुझ्न सक्नुहुन्छ है त। ओके है, यदि हामीले कुनै पनि स्थानमा क्रियाकलाप हुन्छ भने, बुझ्नु है त, यदि कुनै पनि स्थानमा क्रियाकलाप हुन्छ भने, काम हुन्छ भने मा भनेर भन्नु परेमा दे अव्ययको प्रयोग गर्नुपर्दछ। ओके साथीहरू, यो वाक्यले के भन्यो भन्दाखेरि चाहिँ कुनै निश्चित कुनै पनि स्थानमा, हेर्नुहोस् त, स्थानमा काम हुन्छ भने, क्रियाकलाप हुन्छ भने त्यस्तो अवस्थामा, हेर्नुहोस् त, कुनै पनि स्थानमा क्रियाकलाप हुन्छ, काम हुन्छ भने त्यस्तो अवस्थामा मा भन्नु परेमा हामीले चाहिँ दे अव्ययको प्रयोग गर्छौँ। कुनै पनि स्थानमा काम हुन्छ भने है त, त्यस्तो अवस्थामा हामीले चाहिँ दे पार्टिकलको प्रयोग गर्छौँ। जस्तै इजी छ कुरा, जस्तै है आनु मिसेदे ऊ त्यो पसलमा है खाई मोनो ओ सीमासिता, ऊ त्यो पसलमा किनमेल गरे। हेर्नुहोस् त, यहाँ दे पार्टिकलको प्रयोग भयो। अब किन यहाँ दे पार्टिकलको प्रयोग भयो भन्दा ऊ त्यो पसलमा भन्दाखेरि किन भन्दा यता चाहिँ खाइ मोनो किनमेल चाहिँ गर्ने एक्टिभिटिज क्रियाकलाप, यहाँ हेर्दा खाइ मोनो ओ सीमासिता भने चाहिँ किनमेल गरे क्या, सामानहरू किने भन्नुको अर्थ चाहिँ के हो भन्दा चाहिँ यहाँ क्रियाकलाप भयो क्या, किनमेल हुने चाहिँ क्रियाकलाप भयो। कहाँ भन्दा निश्चित स्थानमा, स्थान के छ? मिसे पसल हो। यस्तो अवस्थामा मा भन्नु परेमा हामीले चाहिँ दे पार्टिकलको प्रयोग गर्छौँ। जस्तै अर्को पनि हामीले यहाँनिर बुझाउन सकिन्छ है त। जस्तै तोमोदाची तो साथीसँग, हेर्नुहोस् त, हानाया दे फुल पसलमा है के गरे भन्दा हाना ओ, अथवा यहाँ हाना नलाउनु सकिन्छ। यहाँ फुल पसलमा चाहिँ के किन्नुभयो? फुलै किन्नुभयो, तर यहाँ फुल नमानेर त्यसलाई के मानौ? ओमी यागे ओ खाइमासित। हेर्नुहोस् त, फुल किन्यो तर त्यो फुल चाहिँ के हो त? त्यो फुल चाहिँ उपहार हो, तर के भयो त त्यहाँनिर क्रियाकलाप चाहिँ किन्ने काम भयो। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ साथीसँग फुल पसलमा उपहार किने, किन्ने काम भयो निश्चित स्थानमा फुल पसलमा हो। यस्तो अवस्थामा एक्टिभिटिज हुन्छ भने मा भन्नु परेमा हामीले चाहिँ सहज रूपमा दे पार्टिकलको प्रयोग गर्नुपर्दछ।
साथीहरू, दे पार्टिकलको प्रयोग चाहिँ कस्तो अवस्थामा मा भन्नु पर्ने, तर कस्तो अवस्थामा कुनै स्थानमा क्रियाकलाप हुन्छ भने, काम हुन्छ भने मा भन्नु परेमा हामीले चाहिँ दे अव्ययको प्रयोग गर्नुपर्दछ। साथीसँग फुल पसलमा उपहार किने, यहाँ किन मा भयो भन्दाखेरि चाहिँ उपहार किन्ने काम भएको छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मा भन्नु परेमा हामीले दे पार्टिकलको प्रयोग गरेका हौँ है त। ओके, जस्तै यहाँ हेर्नुहोस् है त, एकदमै सजिलो छ। जस्तै खाइस्या दे कम्पनीमा, हेर्नुहोस् त, खाइस्या दे बान गोहान ओ ताबेमासित, कहाँ भन्दाखेरि चाहिँ कम्पनीमा, कहाँ अरे कम्पनीमा साँझको खाना खाएँ। यो किन देबो भन्दा चाहिँ यता पछाडि के भएको छ त, खाने एक्टिभिटिज भएको छ, क्रियाकलाप भएको छ। हो, यस्तो अवस्थामा पनि मा भन्नु परेमा दे पार्टिकलको प्रयोग हामी गर्नुपर्दछ। सूत्र सजिलो छ, यदि कुनै पनि स्थानमा क्रियाकलाप हुन्छ भने मा भन्नु पऱ्यो भने के भन्ने, दे पार्टिकलको प्रयोग गर्ने। डिपार्टमेन्टमा के गरे, डिपार्टमेन्टमा मोमो खाएँ। रेस्टुरेन्टमा के गरे, डान्स गरे। हो, रेस्टुरेन्टमा, डिपार्टमेन्टमा है। मासु पसलमा मासु बेचे, हो, यसरी बेच्ने एक्टिभिटिज भएको छ। तर मासु पसलमा भन्नु, मा भन्नु परेमा चाहिँ दे पार्टिकलको प्रयोग गर्छौँ। ओके, विद्यालयमा जापानिज भाषाको अध्ययन गरेँ है, कहाँ भन्दा निहोङ्गो गाक्को, जापानिज भाषाको स्कुलमा चाहिँ जापानिज भाषाको अध्ययन गरेँ। ओके, यसरी चाहिँ कुनै पनि निश्चित स्थानमा एक्टिभिटिज क्रियाकलाप हुन्छ भने हामीले चाहिँ दे अव्ययको प्रयोग गर्छौँ, त्यसको अर्थ चाहिँ मा भन्ने हुन्छ है त। ओके, तपाईँहरूले चाहिँ मो र म अव्यय पढिसक्नुभयो, अहिले चाहिँ दे अव्ययको तपाईँहरूलाई मैले चाहिँ बुझाइरहेको छु। यो म अव्यय बुझ्नु भएको छ होला, यसलाई मजाले हेर्नु होला, म यो मेटिदिन्छु है त। ओके, यो मैले म अव्ययलाई मेटिदिँदा पनि हुन्छ, नत्र म ओके, मैले म अव्यय यो मेटेँ, तपाईँहरूलाई थाहा नै छ, हामीले म अव्यय पढिसक्यौँ, तपाईँहरूलाई बुझ्नु भएको छ। हामीले दे अव्ययको विषयमा यहाँ छलफल चर्चा गर्दैछौँ है त। साथीहरू, दे अव्यय मा भन्ने अवस्थामा प्रयोग गरिन्छ भन्ने कुरा बुझ्नुभयो र कस्तो अवस्थामा चाहिँ हामीले चाहिँ दे अव्यय प्रयोग गर्ने भन्ने कुरा पनि मा भन्ने अवस्थामा चाहिँ अब यो हेरिसके पछाडि तपाईँहरूले पक्कै बुझ्नुहुन्छ भन्ने मैले आशा र अपेक्षा लिएको छु। अब अर्को कस्तो अवस्थामा चाहिँ दे अव्ययको प्रयोग गरिन्छ त भन्दाखेरि यहाँ हेर्नु होला है त। दे अव्यय सवारी साधनमा प्रयोग गर्नुपर्दछ। हेर्नुहोस् त, कहाँ भन्दा सवारी साधनमा। हेर्नुहोस् है त, कहाँ प्रयोग गर्ने भन्दाखेरि चाहिँ दे अव्यय सवारी साधनमा। यदि सवारी साधन छ भने त्यहाँ के गर्ने, दे अव्ययको प्रयोग गर्ने। जस्तै कस्तो होला त सवारी साधनमा भन्ने तपाईँलाई उत्सुकता लागेको होला। जस्तै त्यसको एकदमै सजिलो छ, हेर्नुहोस् त, बासुदे बसबाट, बासुदे खाइस्या ए किमासिता, बसबाट कम्पनीतिर आए। किन चाहिँ साथीहरू यहाँ दे अव्यय किन चाहिँ भयो त भन्दाखेरि चाहिँ यहाँ के आयो त हेर्नुहोस् त, यहाँ दे अव्यय किन भयो भन्दाखेरि चाहिँ किन यहाँ दे अव्यय भन्दा यहाँ अगाडि के आयो, सवारी साधन आयो। त्यो भएको कारणले गर्दाखेरि यहाँ दे पार्टिकलको प्रयोग भयो है त। ओके, जस्तै अरू पनि बनाउन सकिन्छ, जस्तै कुरुमा दे खाजोकु तो आसोबिनी इकिमासिता। हेर्नुहोस् त, कारबाट परिवारसँग घुम्नलाई गएँ, केबाट, कारबाट। किन यहाँनिर चाहिँ दे पार्टिकल प्रयोग भयो भन्दाखेरि चाहिँ यहाँनिर आएको कुरुमा भनेको चाहिँ के हो त, सवारी साधन कार। त्यो भएको कारणले सवारी साधनको पछाडि पनि आदरणीय साथीहरू हामीले चाहिँ दे पार्टिकलको प्रयोग गर्नुपर्दछ। दिमागमा राख्नुभयो, यदि हामीले कुनै पनि निश्चित स्थानमा क्रियाकलाप हुन्छ भने मा भन्नुपर्दा दे पार्टिकलको प्रयोग गर्ने। सवारी साधनको पछाडि पनि के प्रयोग गर्ने? दे पार्टिकलको प्रयोग गर्ने। ओके, दुईटा हामीले बुझिसक्यौँ है त। ओके, अर्को एउटा म एक्जाम्पल तपाईँहरूलाई बुझाइदिन्छु। जस्तै फुनेदे पानी जहाजमा है, के गर्न भन्दाखेरि चाहिँ पानी जहाजमा साक्कानो, पानी जहाजमा साक्कानो सिआइओ सिनी, पानी जहाजमा फुटबलको गेम खेल्नलाई इकिमासित, पानी जहाजबाट अथवा पानी जहाजमा फुटबलको खेल सिआइओ सिनी खेल्नलाई इकिमासिता गएँ। ओके, यहाँनिर चाहिँ अब फुटबलको गेम खेल्नु चाहे जेसुकै खेल्नु त्यसले सरोकार राखेन, तर सरोकार यहाँनिर के कुराले राख्यो भन्दाखेरि चाहिँ दे पार्टिकल किन प्रयोग भयो भन्ने कुराले सरोकार राख्यो। किन भन्दा अगाडि के आएको छ? सवारी साधन आएको छ, त्योभन्दा पछाडि। ओके, एउटा पनि म एक्जाम्पल बनाइदिन्छु। जस्तै हिको उकी दे हवाई जहाजमा अथवा हवाई जहाजबाट है त, जे भन्दा नि हुन्छ। निहोन मादे रोक्कु जिखान गुराई खाखारी मास, 6 घन्टा जति समय लाग्छ हवाई जहाजमा। हेर्नुहोस् त, यी जापानसम्ममा चाहिँ 6 घन्टा जति समय लाग्छ। जति घन्टा समय लाग्छ त्यसले सरोकार रहेन, तर यहाँ किन दे पार्टिकल प्रयोग भयो भन्ने कुरा चाहिँ आजको हाम्रो प्रमुख सिकाइ हो। त्यसैले दे पार्टिकल तपाईँले यो अर्थमा पनि बुझ्नुभयो होला भन्ने मैले आशा र अपेक्षा लिएको छु। ओके, अब दे पार्टिकललाई कहाँनिर प्रयोग गर्ने है त, यहाँ ध्यान दिएर हेर्नु होला। यदि कुनै पनि, ध्यान दिनुहोस् है त, यदि कुनै पनि औजार वा उपकरणको माध्यमबाट, हेर्नुहोस् है त, यदि कुनै पनि औजार वा उपकरणको माध्यमबाट काम हुन्छ भने के प्रयोग गर्ने? दे अव्ययको प्रयोग गर्नुपर्दछ। कुनै औजार र उपकरणको माध्यमबाट काम हुन्छ भने, जस्तै के औजार के उपकरण है, जस्तै एकदमै सजिलो छ, हेर्नुहोस् त, हाँसी दे चपस्टिकले रामेन ओ ताबेमासिता। हेर्नुहोस् त, चपस्टिकले चाउचाउ खाएँ। अब यहाँनिर किन दे पार्टिकल प्रयोग भन्दा कुनै औजार र उपकरणको माध्यमबाट खाने के भयो त? काम भयो। त्यो औजार चाहिँ कुन औजार हो? चपस्टिक। त्यो औजार चाहिँ कुन औजार रहेछ? चपस्टिक भन्ने औजार रहेछ। यो चपस्टिक भन्ने औजारको माध्यमद्वारा चाहिँ रामेनलाई के गर्ने काम भयो? खाने काम भयो। त्यो भएको कारणले यहाँ दे अव्ययको प्रयोग गरिएको हो है त। ओके, अर्को पनि म एउटा सेन्टेन्स यहाँ बनाउँछु, कृपया ध्यान दिएर हेर्नु होला है त। जस्तै है, खामेरा दे क्यामेराले हैन, यी फुजिसान नो स्यासिन ओ तोरिताई देश। हेर्नुहोस् त के भयो भन्दाखेरि चाहिँ क्यामेराले फुजी हिमालको फुजीजीको फोटो खिच्न चाहन्छु। किन यहाँ दे पार्टिकलको प्रयोग गरियो भन्दाखेरि चाहिँ कुनै पनि औजार र उपकरणको माध्यमद्वारा के भएको छ? खिच्ने काम भएको छ। औजार के हो भन्दा यहाँ क्यामेरा हो, त्यो भएको कारणले यहाँ हामीले के गरियो? दे पार्टिकलको प्रयोग गरियो। जस्तै बोरुपेन दे तेगामी हो खाकीमास, बल पेनले चिठी लेख्छु है। अब म यो मेटिदिन्छु, कृपया ध्यान दिएर हेर्नु होला है त। यो मैले मेटेँ, तपाईँलाई अघि नै मैले बुझाइसकेको थिएँ।
ओके, अर्को पनि म एउटा इक्जाम्पल बनाइदिन्छु, जस्तै एकदम सजिलो, हासामीदे कैँचीले हानाओ किरिमास, कैँचीले फुल काट्छु। किन यहाँ दे पार्टिकलको प्रयोग भयो भन्दाखेरि चाहिँ किनभने औजारको माध्यमद्वारा के भएको छ, काट्ने काम भएको छ, त्यो भएको कारणले यहाँनिर चाहिँ दे पार्टिकलको प्रयोग गरियो। ओके, तपाईँहरूले बुझ्दै हुनुहुन्छ भन्ने मैले आशा र अपेक्षा लिँदैछु है त साथीहरू। कस्तो हुँदैछ त दे पार्टिकल? इजी छ नि होइन, बुझ्नु पर्यो नि। कुनै पनि स्थानमा क्रियाकलाप हुन्छ भने, सवारी साधन आउँछ भने होइन, यदि औजारको उपकरणको माध्यमद्वारा काम हुन्छ भने हामीले चाहिँ दे पार्टिकलको प्रयोग गर्छौँ भन्ने कुरा हामीले बुझ्यौँ है त साथीहरू। ओके, त्यसो भइसकेको कारणले तपाईँहरूले अब यो चाहिँ कुनै पनि आवश्यक परिणाम मूल्य बुझाउनु पर्दाखेरि पनि दे पार्टिकलको प्रयोग चाहिँ गरिन्छ है त साथीहरू। जस्तै कुनै पनि परिणाम है, आवश्यक परिणाम मूल्य बुझाउन लागि पनि दे अव्ययको प्रयोग गरिन्छ है त। आवश्यक परिणाम, परिमाण, मूल्य र समय बुझाउँदा पनि दे अव्ययको प्रयोग गर्नुपर्दछ। एकदम सजिलो कुरा, कुनै परिणाम, मूल्य र समय बुझाउँदाखेरि पनि दे अव्ययको प्रयोग गरिन्छ। अब जस्तै यसलाई कस्तो होला त होइन, अब यसले चाहिँ के के कुरा जनायो भन्दा चाहिँ समय बुझाउँदाखेरि पनि दे अव्ययको प्रयोग गर्न सकिन्छ है त। अब जस्तै के भन्न सकिन्छ भन्दाखेरि चाहिँ जस्तै यसलाई अलिकति सजिलो राखिदिउँ, गोफुन्दे योमी मासिता, 5 मिनटमा के गरे पढे, 5 मिनटमा पढे, यसरी समय बुझाउँदाखेरि प्रयोग गर्न सकिन्छ। जस्तै मूल्य बुझाउँदाखेरि पनि यसको प्रयोग गर्न सकिन्छ है, परिणाम बुझाउँदाखेरि पनि यसको प्रयोग गर्न सकिन्छ। यसको भनेको के को साथीहरू, देको प्रयोग गर्न सकिन्छ है त। आज तपाईँहरूलाई मैले दे पार्टिकलको विषयमा र मो पार्टिकलको विषयमा तपाईँहरूलाई मैले बुझाइरहेको छु। यसको तपाईँहरूले मजाले बुझ्दै हुनुहुन्छ होला भन्ने मैले आशा र अपेक्षा लिएको छु है त। जस्तै मूल्य बुझाउँदाखेरि पनि यसको प्रयोग गर्न सकिन्छ। जस्तै गो सेन एन दे खाइमा सीता, हेर्नुहोस् त 5000 एनमा किने, यसले चाहिँ मूल्य बुझायो है त, 5000 एनमा किने, यसले चाहिँ यहाँ के जनायो, मूल्य जनायो। ओके, अब दे पार्टिकल यति नै हो त, सकिएको हो त भन्ने तपाईँहरूलाई लागेको होला। अह, अझै पनि दे पार्टिकल सकिएको छैन। दे पार्टिकलले कारण बुझाउँदाखेरि पनि प्रयोग गरिन्छ भन्ने कुरा म तपाईँहरूलाई बुझाउँछु। यसको म यहाँनिर राखिदिन्छु, कृपया ध्यान दिएर हेर्नुहोला है त। ओके, अब दे अव्यय कारण बुझाउँदा पनि प्रयोग गरिन्छ। दे पार्टिकलले चाहिँ कारण बुझाउँदाखेरि पनि प्रयोग गरिन्छ है त। देको अर्थ चाहिँ कारणले भन्ने हुन्छ है त। जस्तै अब दे पार्टिकलले चाहिँ कारण बुझाउँदाखेरि पनि प्रयोग गरिन्छ। जस्तै कारणले भन्नु पर्यो भने चाहिँ दे पार्टिकलको प्रयोग गरिन्छ। जस्तै कस्तो भन्दाखेरि एकदम सजिलो छ क्या, हेर्नुहोस् त, नेचु दे कारणले क्या, ज्वरोको कारणले है, गाक्को ए इकिमासेन देसिता है, नेचुदे यहाँ आएको अव्ययमा हेर्नुहोस् त, नेचुदे ज्वरोको कारणले विद्यालयतिर गइन।
कारणले बुझाउँदा के को कारणले विद्यालय गइनस् भन्दा चाहिँ ज्वरोको कारणले। यसरी कारणले बुझाउनु पर्यो भने पनि हामीले चाहिँ दे अव्ययको प्रयोग गरिन्छ। जस्तै जिसिन्दे भूकम्पको कारणले, जिसिन्दे भूकम्पको कारणले आनो बिरुओ ताओरे मासिता, भूकम्पको कारणले ऊ त्यो भवन ढल्यो। हेर्नुहोस् त यहाँ भएको कारणले है। जस्तै आमे दे वर्षाको कारणले हैन, वर्षाको कारणले कतातिर भन्दाखेरि चाहिँ दाइ गाकु ए इकिमासेन देसिता, वर्षाको कारणले। के को कारणले भन्दा कारणले। यसरी दे अव्ययले चाहिँ कारण बुझाउने काम पनि गर्दछ। ओके साथीहरू, तपाईहरुलाई मोटामोटी रूपमा मैले विस्तृत रूपमा दे पार्टिकलको विषयमा तपाईहरुलाई मैले बुझाइसकेको छु। तपाईहरुले पनि बुझ्नुभयो भन्ने मैले आशा र अपेक्षा लिएको छु है त। दे अव्ययले सवारी साधनको पछाडि कुनै स्थानमा मा भन्नु परेमा पनि त्यहाँ एक्टिभिटिज क्रियाकलाप हुन्छ भने देको प्रयोग गर्छौँ। कुनै औजार उपकरणको माध्यमबाट काम हुन्छ भने त्यहाँ देको प्रयोग गर्छौँ। आवश्यक परिणाम, मूल्य र समय बुझाउँदाखेरि पनि देको प्रयोग गर्छौँ र कारण बुझाउँदा पनि देको प्रयोग गर्छौँ। दे अव्यय कारण बुझाउँदा पनि प्रयोग गरिन्छ, जसको अर्थ हेर्नु होला, जसको अर्थ कारणले भन्ने हुन्छ। यहाँ आएको सबैले के भन्ने अर्थ आएको छ? कारणले, ज्वरोको कारणले, भूकम्पको कारणले, वर्षाको कारणले। यसरी हामीले चाहिँ दे पार्टिकललाई क्लियर बनाएका छौँ है त साथीहरू। ओके, यहाँ सवारी साधन आएको कारणले दे अव्ययको प्रयोग भयो है। यहाँनिर कुनै औजार आएको कारणले, औजारको कारणले काम भएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ दे पार्टिकलको प्रयोग भयो। यहाँनिर चाहिँ यी आवश्यक परिणाम मूल्य आएको छ, त्यो कारणले यहाँ दे भयो। यहाँ चाहिँ कारणले बुझाउँदाखेरि ज्वरोको कारणले, यहाँ यसको कारण भन्ने अर्थमा यहाँ आउँदाखेरि चाहिँ दे अव्ययको प्रयोग गरेका छौँ। यसो गरेर हामीले दे अव्ययलाई पनि आज फाइनल्ली दे अव्ययलाई पनि हामीले चाहिँ पास गरेका छौँ है त साथीहरू। ओके, तपाईँहरू दे अव्यय पढेपछि तपाईँहरू के हुनुहुन्छ? एकदमै ह्याप्पी हुनुहुन्छ। दे अव्यय पढिसकेपछि तपाईँहरू एकदमै प्रफुल्ल भएर यसरी हाँस्नुहुन्छ। दे अव्ययमा तपाईँहरूको अब चाहिँ 100मा 100 नै आउँछ। मो अव्ययमा पनि 100मा तपाईँहरूको 100 नै आउँछ। ओके है, पार्टिकल जति जति तपाईँहरूलाई पढाउँदै लगेँ तपाईँहरूको सबै 100मा 100 नै आउँछ। भन्दै फेरि बाँकी भोलि अर्को भिडियोमा अर्को पार्टिकल लिएर आउने नै छु, गा पार्टिकलको विषय लिएर आउने छु। त्यति समयको लागि हामीले यसको पनि अभ्यास गर्नुपर्छ। तपाईँहरू म र दे अव्यय एकदमै धेरै जान्ने भएर आउनुहोला। तपाईँले के गर्नुपर्छ? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। तपाईँहरूको माया, साथ, सहयोग र हौसला मलाई चाहिएको छ। तपाईँहरूले पनि सधैँ जोडिएर साथ दिनुहोला भन्दै फेरि हामी आगामी भिडियोमा भेट्नेछौँ। तपाईँहरूबाट छुट्टिन चाहन्छु। हस्त, नमस्ते, बाई बाई।